हेलो साथीहरू, आज चाहिँ म भिडियो एडिटिङ टुल्सको चाहिँ तपाईहरुले त्यो वाटरमार्क सहित भिडियो चाहिँ अपलोड गर्नुभएको देखियो हैन। सो अब त्यो भिडियोको वाटरमार्कलाई चाहिँ हटाउनु पर्ने हुन्छ क्या, लोगो हुन्छ नि त भिडियो एडिटिङ टुल्सको, त्यो चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ इन्सर्ट प्रयोग गर्छु मैले पनि। अनि हजुरहरूले क्यापकटबाट गर्नुहुँदा नि क्यापकटको लोगो देखिन्छ, वाटरमार्क देखिन्छ, त्यो चाहिँ नदेखाउनको लागि यस्तो गर्न सकिन्छ भनेर मैले यो छोटो भिडियो बनाएको छु है त साथीहरू। अब यसरी तपाईँले चाहिँ इन्सर्ट खोल्नुहुन्छ अनि भिडियो न्यू प्रोजेक्ट लिनुहुन्छ हैन। अनि त्यसपछि चाहिँ भिडियो यसरी सेलेक्ट गर्नुहुन्छ। अब सेलेक्ट गरेपछि भिडियो आउँछ, आउने बित्तिकै चाहिँ तपाईँको भिडियोमा ट्याक्क यसरी इन्सर्ट देखिन्छ क्या, एरोमा लगाएको जस्तो। यहाँ ट्याक्क छुनु होला अनि रिमुभ, फ्री रिमुभ आउँछ अनि यो एरोमा देखाए जस्तो त्यहाँ क्लिक गर्नु होला। एकछिन चाहिँ अब विज्ञापन आउँछ, टाइम लाग्छ हैन। अब रिवार्ड 4 सेकेन्डमा भनेको छ, अब हो यसलाई चाहिँ कट गर्नुहोस्, ट्याक्कै हट्छ क्या, यति मात्रै गर्ने हो भनेर मैले भन्नको लागि आएको हो साथीहरू। अनि यहाँ चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, यो त गरि नै राख्नु भएको होला हैन। स्प्लिट गर्न नि मिल्यो, डिफ्रेन्ट गीतहरू राख्न नि मिल्यो यहाँबाट, अनि यसरी भोल्युम बढाउन नि मिल्यो। मेरो चाहिँ पहिला पहिला भोल्युम सानो आउँथ्यो हैन, साथीहरू कसैले सेयर गर्नुहुन्न थियो। अनि सो मैले चाहिँ यसरी भोल्युम बढाउँदै बढाउँदै लगेँ, अहिले चाहिँ ठिकै सुनिएको छ जस्तो लाग्छ साथीहरू, त्यो पनि कमेन्ट गरिदिनु होला। म चाहिँ त्यही वाटरमार्क मात्रै यसरी हटाउन सकिन्छ, यसरी भिडियो बनाउन सकिन्छ भनेर यो छोटो भिडियो बनाएको छु साथीहरू है। हजुरहरूलाई कतिको हेल्प गर्यो गरेन कमेन्ट गर्नुहोला। अनि यो क्यानभासहरूलाई नि यसरी ठुलो सानो नि बनाउन सकिन्छ है। अनि अब तपाईँको त्यो भिडियो चाहिँ देख्नको लागि हैन भोइस ओभर गर्न नि मिल्छ। अनि यो इफेक्टहरू, यो गीतहरू आफ्नै मोबाइलमा सेभ गरेको गीतहरू यसरी राख्न मिल्छ भनेर चाहिँ मैले सेयर गर्नको लागि भिडियो बनाएको हो साथीहरू। मलाई पनि धेरै आइडिया त छैन, तर कमसेकम त्यो भोइस ओभर गर्न हैन, त्यो ब्याकग्राउन्डहरू हटाउन चाहिँ केही कुराहरू मैले जानिसकेकोले सेयर गरेको साथीहरूसँग।
सुनेर मैले आएको जस्तै गरी लाग्यो।
अनि अब यसरी भिडियो सेभ गर्ने 1-2 मिनट लाग्छ हैन। सेभ भएपछि चाहिँ अनि हामीले डाइरेक्टली युट्युबमा अपलोड गर्ने। अनि त्यसको लागि चाहिँ थम्बनेल्सहरू बनाउनु पर्ने हुन्छ, अनि थम्बनेल्स चाहिँ अर्कै एपबाट बनाइन्छ हैन, अनि त्यो तयार गरेर गर्ने हो। धेरै साथीहरूलाई आइडिया छ, म त बिगिनर हो र पनि जति जाने त्यति कुरा चाहिँ सेयर गरौँ भनेर। अब यसरी भिडियो यहाँ आएर सेभ भइसकेको हुन्छ है, अलमोस्ट सेभ भइसक्यो। अनि अब चाहिँ युट्युबमा हामीले अपलोड गर्न सक्छौँ भनेर है साथीहरू। अब यसरी thank you for watching साथी।